दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा, यहाँलाई स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ मनोज सर?
आराम मौखिक रूपले आराम भन्नै पर्यो, तर आन्दोलनको तीव्र तयारीमा छौँ। मैले आराम गर्ने मलाई अनुमति छैन।
के छ अनि फागुन 1 को तयारी कस्तो हुँदैछ?
व्यापक छ।
व्यापक छ। टुँडी खेल हल्लाइन्छ भनेपछि
टुडी खेल होइन, गणतन्त्र नै फालिन्छ।
फागुन 1मा।
फागुन 1 पछिको निरन्तर आन्दोलनले
अनि फागुन 1मा चाहिँ तपाईहरुलाई सरकारले टुँडी खेल तोकिदिएको छ आन्दोलन गर्नु भनेर। कतिपय कुराहरू यस्ता पनि सुनिएका छन् कि दुर्गा प्रसाईको टिमले चाहिँ अब टुँडी खेलको घेरा तोडेर सिंहदरबार छिर्छ भन्ने सुनिएको छ। के हो यो सत्य हो?
जनताको साथ पायो भने हामी राज्य सत्ता नै कब्जा गर्छौँ, तर जनताको साथ चाहिँ पाउनु पर्यो।
कतिको विश्वस्त हुनुहुन्छ?
हामी गणतन्त्र जरोदेखि उखालेर फाल्छौँ। हामी सम्पूर्ण अहिले गणतन्त्रले निम्त्याएका पदहरू सबै अपदस्थ गराउँछौँ, जनताले गराउँछन्। हाम्रो अभियानै त्यही हो, हामी गणतन्त्र जरोदेखि उखालेर फाल्ने हो। त्यसकारण जनताले यही व्यवस्था राम्रो छ, यही नेता राम्रो छन्, यही राष्ट्रपति, यही प्रधानमन्त्री, यही काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा, होइन, यही नेताहरू, यही लुटतन्त्र, यही माफियाहरू, यही 16जना तपाईँको ब्याङ्कर्सहरू मारवाडी जुन एउटा पोइन्टेड गरिएको छ, यही 56जना नेता र तपाईँको माफियाहरू, यिनीहरूलाई नै जनताले मन पराएको छन्। उनीहरूकै ज्यादती जनतालाई ठिक छ भने ठिक छ, जय होस् भन्ने हो हामीले जनतालाई भने होइन। यसको विकल्प सोचिन्छ, हामी सडकको विकल्प छैन, हामीले यो व्यवस्था फाल्नुपर्छ भनेर जनता आयो भने हामी फालेरै छोड्छौँ।
व्यवस्था फालेर छोड्नुहुन्छ। जस्तो फागुन 1मा के पनि भनिएको छ भने एउटै मञ्चमा दुर्गा प्रसाईज्यूले राजा ज्ञानेन्द्र शाह र प्रचण्डलाई एउटै मञ्चमा राखेर कार्यक्रम उद्घाटन गर्ने भन्ने चर्चा चलिरहेको छ।
अनि निम्तो दिनुभएको छ उहाँले हिजो पत्रकार सम्मेलन मार्फत पनि उहाँलाई अहिले प्रधान शत्रु मानेर मेरो जीवनको राजनीतिक करियर समाप्त पारो भनेर केपी ओली जुन बौलाइरहेछन् नि, उनलाई पनि उनले निम्तो दिए हिजो। हेर्नुहोस्, दुर्गा प्रसाईं वास्तवमा एउटा माफ दिन सक्ने पोलिटिसियनको रूपमा अगाडि बढ्दैछन् अहिले। राजा, प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली र आफू स्वयं राजेन्द्र लिङ्देन सारा नेपाली जनतालाई निम्ति आएको छन् र देश बचाउने अभियानमा आउनुहोस्, जति गल्ती गर्नुभयो हिजो गर्नुभयो, अब गल्ती स्वीकारी आउनुहोस्, हामी माफी दिन तयार छौँ र त्यो आन्दोलनमा तपाईँहरूको पनि सहभागिता जनाउनुहोस् ताकि राष्ट्रिय एकताको सन्देश जाओस् भनेर निमन्त्रणा गर्नुभएको छ। स्वागतयोग्य छ र एउटा महान देशभक्त, जुझारू र तपाईँको दूरदर्शी भएको मान्छेले गर्ने नै त्यही हो। दुर्गा प्रसाईमा त्यो देखियो।
विशेष गरी तपाईँहरूको मङ्सिर 7मा एउटा माहौल थियो, एउटा क्रेज थियो, दुर्गा प्रसाईले मङ्सिर 7मा के गर्छ, दुर्गा प्रसाईको टिमले के गर्छ, के हुन्छ देशमा भन्ने एउटा अफरातफरीको माहौल थियो। तर फागुन 1 त शान्त, खासै केही देखिएको छैन नि।
तपाईँलाई के महेश बस्नेतले उताबाट गाली गर्ने, यताबाट दुर्गा प्रसाईले गाली गर्ने, त्यो चाहिँ एउटा क्रेज देखिएको हो। बुझ्नुभयो नि, जनतामा चाहिँ मङ्सिर 7 भन्दा दसौँ गुणा माथि क्रेज बढेको छ दुर्गा प्रसाईको। म भर्खरै अघिल्लो हप्ता पूर्वाञ्चलको 6वटा जिल्ला भ्रमण गरेर आएको हो, होइन। एक नम्बर अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको प्रदेश नम्बर 1 भनिन्छ नि कथित, त्यहाँ घुमेर आउँदाखेरि त्यहाँ त्यस्तै पाइयो। अहिले म मधेस प्रदेश जुन दिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कथित मधेस प्रदेश, त्यसको 5-6वटा जिल्ला घुमेर आउँदाखेरि गाउँ गाउँमा म त भिडियो छ, फुटेज छ, म प्रमाणसहित बोल्ने कुरा हो। एउटा गाउँमा भैँसी चराउनेदेखि लिएर तपाईँको दैनिक मजदुरी ज्याला मजदुरी गर्नेको पनि मुखमा दुर्गा प्रसाईं भनेर एउटा नाम आउन थालेको छ। त्यस कारणले उनको पपुलारिटी, उनको अभियानको पपुलारिटी र त्यो प्रभाव कम भएको छैन। जनताको मनमनमा हामी दसौँ गुणा बढी छौँ मङ्सिर 7 भन्दा। आन्दोलनको हिसाबले तपाईँले भने जस्तै सतहमा अर्को प्रतिकार गर्ने समूह नभएको कारणले त्यति चर्चा परिचर्चा नभएको, नेपाल प्रहरीकै तपाईँको तथ्याङ्कमा करिब करिब 1 लाख जनता टुँडिखेलमा फागुन 1 गते आउने भन्ने प्रक्षेपण उनीहरूले बुझाएको छ नेपाल सरकारलाई। त्यसकारणले त आत्तिएर डरले त्रासले केपी ओली दैनिक प्रचण्डले लौ न दुर्गा प्रसाईं समाइदिनु पर्यो भन्दै जान्छन् अरे। त्यस्तै माफियाहरू तपाईँको दुर्गा प्रसाईलाई अरबौँको अफर गरिरहेछन्, बुझ्नुभयो नि, अरबौँको क्या, उनको ऋण पुरै मिना गरिदिने, कति 5-6 अरब कति छ सबै मिना गरिदिने, उनलाई एफिलिएसन दिने। त्यसको बावजुद यो मारवाडीहरू जो तपाईँको पोइन्टेड गरिएको छन्, जसको पर्दाफास गर्दैछन् दुर्गा प्रसाईले, उनलाई अरबौँ क्या, एकजनाको ले 10-10 करोड दियो भने पनि 26जना मारवाडी वा 16जना मारवाडीको कति पैसा आयो, त्यतिसम्म दिएर भए पनि दुर्गालाई यो फागुन 1 आन्दोलन रोक्ने त्यति ठुलो षड्यन्त्र भइरहेछ।
यदि प्रभाव नभएको भए उनीमाथि त्यो षड्यन्त्र किन हुन्थ्यो त? किन चाहिँ उनलाई आन्दोलन रोक्नलाई दैनिक तस्करहरूको फोन जान्थ्यो? किन चाहिँ बालुवाटारबाट उनलाई दैनिक बालुवाटारबाट स्वयं प्रधानमन्त्री र उनका आसेपासेले फोन गर्थे त आन्दोलन रोक्नु भनेर?
तपाईँहरू लाखौँको दाबी गर्नुभएको छ, तर अर्को पक्ष एउटा जनमानसको एउटा पक्षले के भन्छ भने दुर्गा प्रसाईको टुँडिखेलमा हुने आन्दोलनमा 2000 मान्छे पनि हुँदैनन् भन्छ।
2000 मान्छे पनि नि उहाँकै भनाइमा म प्रमाणित गर्छु, 2000 मान्छे पनि एक रुपियाँ नदिकन स्वतःस्फूर्त रूपले व्यवस्था परिवर्तनको लागि आएको त भयो नि। गणतन्त्र बचाउने आन्दोलनमा कति थिए त? मङ्सिर 7 गते तिनकुनेमा अझ टिपर ड्राइभर खलासीलाई 1500 1500 दिएर मासु भात खुवाएर लिएर आएको प्रकाश भुजेललाई कतिमा प्रभाव पारेर दुर्गा प्रसाई अभियानमा हिँडिरहेको प्रकाश भुजेल गुरु छन् एकजना, उनलाई त्यहाँ लगेको थियो होला त महेश बस्नेतले वा केपी ओलीले, बुझ्नुभयो नि। त्यस कारणले त्यो पनि उनीहरूले भनेको छन् भने उनीहरूको मुटुमा त्यहाँ पनि ढङ्ग्रो ठोक्छ है। दुर्गा प्रसाईं पैदल हिँड्यो भने दसौँ हजार मान्छेको लाइन लाग्छ हो, टुँडी खेलमा जम्मा 2000 मान्छे होला। यस्तो हास्यास्पद कुरा गर्ने, यस्तो प्रश्न सोद्धाखेरि तपाईँहरूको आँखा अगाडि त छर्लङ्गै छ नि। जहाँ दुर्गा प्रसाईं पुग्यो त्यहाँ जनलहर छ, जहाँ राजा पुग्नुभयो त्यहाँ लाखौँ जनता छन्। अनि कसले प्रतिपक्षले के भन्यो? प्रतिपक्षको त काम प्रतिपक्ष होइन के, देशद्रोहीहरूको त कामै हो देशद्रोह गर्ने, जनता लुट्ने, खुन पसिना रगत चुस्ने, भ्रष्टाचार गर्ने, हत्या हिंसा बलात्कारलाई बढावा दिने, त्यो सबै रोकिँदैछ, यिनीहरूलाई लखेटिँदैछ, यिनीहरूको सर्वस्वसहित जन्मकैद गरिँदैछ, यिनीहरूलाई यिनीहरूकै सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर हामी अर्को 25 वर्षको बजेट झिक्दैछौँ नेपाललाई।
आज
नेपाललाई जसरी लिक्वानले सिङ्गापुर बनाए त्यसरी दुर्गा प्रसाईं वा हाम्रो अगुवाईमा हामी त्योभन्दा पनि समृद्धशाली शक्तिशाली राष्ट्र बनाउँदैछौँ। यो कुरो थाहा पाएपछि त देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने नेताहरूले त यस्तो अफवाह फैलाइहाल्छन् नि, त्यो हुन दिँदैन हामी।
खुलस्त पारिदिनुहोस्, फागुन 1 मा राजा ज्ञानेन्द्र शाह टुँडिखेलमा दीप प्रज्वलन गर्न आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ, पक्का हो।
दुई घन्टाको लागि भए पनि चितवनबाट हेलिकप्टर चढेर आउनुहुन्छ। चितवनमा नेपाली जनताकै आग्रहमा उहाँ पुग्नु भएको छ। यसपालिको आन्दोलनमा लाखौँ जनता टुँडिखेलमा आउँदैछन्। जनता जहाँ आउँछन् त्यहाँ राजा नआउने सवालै हुँदैन।
दुर्गा प्रसाईज्यूले हिजोको एउटा पत्रकार सम्मेलनमा भन्नुभएको थियो कि एउटा प्रचण्ड सरकार छ, एउटा दुर्गा प्रसाईको सरकार छ, अरू केही पनि छैन देशमा भन्नुभएको छ।
ठिकै छ त, सरकारको तपाईँको कार्यकारीमा त राजा आयो भने पनि कार्यकारी प्रधानमन्त्रीको अवधारणा हामीले ल्याएका छौँ। त्यसको अहिलेको अवस्थामा जनसरकार भन्छ नि, जनताको प्रधानमन्त्री त अहिले दुर्गा प्रसाईं देखिएका छन् नि, यसमा त दुई मात्रै छैन नि।
ए भनेको राजा
अरे जहाँ दुखी दिन दुखी त्यहाँ दुर्गा प्रसाईं पुगेछन् यार, जहाँ तपाईँको अन्याय अत्याचार त्यहाँ दुर्गा प्रसाईं पुगेछन्, बुझ्नुभयो नि। आज सरकारको आश छ र जनतालाई दुर्गा प्रसाईका दैनिक तपाईँको सयौँको सङ्ख्यामा बचाइदिनु पर्यो हजुर भनेर जान्छन्। ऋणी, बैङ्क पीडित, लघुवित्त पीडित र तपाईँको के अरे मिटर ब्याजी पीडितको त कुरै छोडिदिनुहोस्। विदेशमा बसेर अल्पत्र परेकादेखि लिएर मृत्युवरण गरेकादेखि लिएर जेलमा बसेकादेखि लिएर नेपालमै तपाईँको अन्याय अत्याचारमा परेकाहरू पनि आज सरकार बचाइदिनु पर्यो भनेर दुर्गा प्रसाईं कहाँ गएकै छन् त। सरकारले गर्ने काम दुर्गा प्रसाईले गरेछन्। वास्तवमा जनसरकार, देशभक्त सरकार अहिले दुर्गा प्रसाईले चलाइरहेछन् र त्यसको सारथी, प्रमुख सारथीको रूपमा हामीले काम गरिरहेछौँ, कुनै पद नलिकन। आजसम्म मलाई त दुर्गा दाईले त विभिन्न बेलामा एउटा कमान्डर पद, घरि के पद भनिरहेको छन् कि, तर आज खोलु तपाईँलाई एउटा भेद, मैले आजसम्म दुर्गा प्रसाईं महाअभियानको कुनै पनि सदस्यता लिएकै छैन।
खोलिदिनुहोस्।
म साधारण सदस्य पनि होइन, तर सब कुछ हो फेरि, किनभने मैले त देश भनेको छु नि त, राष्ट्रिय झन्डा बोलेको छु नि त। त्यसकारण सबैले अब तेरो मेरो नभनी 3 करोड नेपाली जनतासहित सम्पूर्ण देशभक्त, राष्ट्रवादी र नेपाललाई हिन्दू अधिराज्य चाहने सम्पूर्ण राष्ट्रवादी के अरे धार्मिक सङ्घ सङ्गठनहरूलाई मेरो आग्रह, तेरो मेरो नभन्नु। जनताले मन पराइसक्यो दुर्गा प्रसाईलाई, तपाईँहरू जुङ्गाको लडाइँ लडेर के गर्नुहुन्छ? बाँकी रहेको जिन्दगी घरभित्रै थन्केर बस्नुहुनेछ नमिल्यो भने, उपाय नै छैन।
त्यसो भए निम्तो दिए अनुरूप प्रधानमन्त्री प्रचण्ड टुँडिखेलमा आउनुहुन्छ?
आउनुहोस् मिलौँ। होइन, प्रचण्ड टुँडिखेल आयो भने प्रचण्डको खैरियत छ, नभए छैन। अब व्यवस्था फाल्यो भने त यो व्यवस्थाको तर्फबाट जनतालाई मार्ने काम, धरकपट गर्ने काम, गोली हान्ने काम, अङ्गभङ्ग गराउने काम गऱ्यो भने त जनताले कहाँ बाँकी राख्छन्?
तपाईँहरू भन्नुहुन्छ प्रचण्डज्यू टुँडिखेल आउनुभयो भने उहाँको खैरियत छ, गणतन्त्रवादी भन्छन् टुँडिखेल जानु भने उहाँको खैरियत छैन। अब प्रचण्डज्यूको खैरियत चाहिँ केमा छ त?
होइन, देश र जनताले के चाहेका छन् त्यही गर्न म आग्रह गर्छु। होइन भने यही व्यवस्थालाई, यो व्यवस्थाले के दियो? भ्रष्टाचार दियो, देशद्रोह दियो, कृषि ध्वस्त बनायो, शिक्षा ध्वस्त बनायो, स्वास्थ्य ध्वस्त बनायो, पर्यटन ध्वस्त बनायो, धर्म नाश गर्यो हो, विकास ठप्पै बनायो हो, नेपालीहरूलाई बेरोजगार, नेपालमा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री खोलेर खाडीमा बेच्ने काम गर्यो युवाहरूलाई, जनशक्तिहरूलाई, योग्य जनशक्तिहरूलाई हो। मर्ने बेलामा मात्रै नेपाल आएर बाँच्न बाध्य बनायो। अनि यो व्यवस्था राम्रो छ भनेर भनिदिउँ न त प्रचण्डले, हेरौँ न। होइन भने त फाल्नु पर्यो नि, देश र जनतालाई माया गर्ने त फाल्नु पर्यो नि। सकिनँ मैले, सेरेन्डर गर्नु पर्यो प्रचण्डले। आखिर प्रचण्डले चाहेको व्यवस्था त होइन नि यो संसदीय व्यवस्था। संसदीय व्यवस्थालाई त प्रचण्डले कुकुरको शरीरमा बोकाको टाउको जोडेको भनेको होइनन्। अनि उसले चाहेको व्यवस्था त यो पनि त होइन। आखिर यसले केही दिएन, अझ बदनामी दियो, राष्ट्रघात दियो भने त यसलाई फालेर राजा ल्याउँदामा प्रचण्ड खुसी हुन्छ नि। त्यो गर्न सक्छन्, त्यो आउन सक्छन्, त्यो सबै जनताको सहभागिताले देखाउँछ गर्वजी, बुझ्नुभयो? जनता लाखौँ सङ्ख्यामा त्यहाँ आइदिनु भयो भने त्यहाँ राजा पनि आउँछन्, त्यहाँ प्रचण्ड पनि आउँछन्, बाध्यतात्मक परिस्थितिमा आउँछन्।
यदि जनता त्यहाँ लाखौँको सङ्ख्यामा आएमा केपी ओलीले हिजो कुशको राजा भनेको व्यक्तिको पनि मुख टालिनेछ। त्यसो भए
केपी ओली भनेको धर्म ढकालको हत्या गर्ने, क्षुद्र बोली भएको अनि उखान टुक्कामा नेपाली जनताको मजाक उडाउने, बुर्ज खलिफा बनाउने, भ्रष्टाचारीहरूको संरक्षक, हत्याराहरूको संरक्षक, माफियाहरूको संरक्षक, महाकाली बेच्नेको प्रमुख मतियार भन्न खोज्नुभयो तपाईँले?
केपी ओली चिन्नु न पूर्व प्रधानमन्त्रीज्यूलाई,
त्यस्तो माफियाहरूको नाम लिएर आफैलाई अपवित्र नबनाउनु न।
देशको
बौलाले, पागलले, बौला कुकुरले टोकेर तपाईँको त्यो मान्छे पनि बौला र कुकुर जस्तै बोली झिक्छ अरे नि एकदम हा गरेर, त्यस्ताले के भने त्यसको कुरा चासो दिएर हिँड्ने फुर्सद छ अब हामीलाई?
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई पागल भन्ने तपाईँले?
सद्यले त्यस्तो कुरा गर्छ त? कुसको राजा थिए त उनी? दाम चढाउनु त यिनी नै गएको होइनन् र?
कुश भन्ने त पवित्र चिज होइन।
राजा वीरेन्द्रको सुन्नु, राजा वीरेन्द्रको खुट्टा ढोगेको यिनी नै होइनन् र?
कुश भनेको
यिनकै नेता माधव नेपाल कुसको राजालाई दाम चढाउन गएको होइन त? त्यतिखेर त यिनको नेता थिए नि त माधव नेपाल। अनि जे मनमा लाग्यो त्यो बोलिदिने, त्यस्तालाई बौला पागल नभनेर के भन्ने त हामीले? सधैँ भनिदिने। उनीहरू नै भन्छन् 250 वर्ष राज गर्यो भनेर, उनीहरू भन्छन् कुसको राजा। अनि मनस्थिति पनि कति के बिना बिग्रेको भने यो सबै मनस्थिति बिगार्नलाई चाहिँ दुर्गा प्रसाईको जागरणले भूमिका खेल्यो क्या। यता दुर्गा जागे, जनता जागे, राजाको माहौल बन्यो, एमाले सक्यो, ओली बौलाए, त्यसैको असर कुसको राजा भन्न पुगे। त्यसकारण पागल बौलाहरूको टिका टिप्पणी गरेर हामी समय खेर फाल्न चाहन्नौँ।
भनेको गणतन्त्रवादीहरू अब आत्तिसके।
आत्तिए मात्रै भाग्ने तर्खरमा छन्, बचाउ गर्ने तर्खरमा छन् र गणतन्त्रले संरक्षण गरेका बैङ्कहरू अब बन्द हुने तर्खरमा छन्। 50-52वटा त त्यो एउटा के एनआइसी एसिया हो के भन्ने बैङ्कको त शाखा बन्द हुँदैछ, पैसा सबै विदेशबाट आएको छ, नेपालीहरूले कुट्न थाले, लखेट्न थाले, पिट्न थाले। अब के गर्छन् त? लुट्न पाइरहेको छैनन्, फोन गर्छन्, उल्टै जनताले फोन गरेर थर्काइरहेछन्, नभाइकन उपाय छैन। कर्मचारी दसौँ हजार सङ्ख्यामा राखेको तलब त खुवाउनु पर्यो, अनि जनता ठग्न पाएको छन्, तलब कहाँबाट खुवाउँछ?
नेपालमा ब्याङ्क बन्द गर्ने, सहकारी बन्द गर्ने, लघुवित्त बन्द गर्ने, यी सम्पूर्ण कुराको प्रमुख कारक तत्त्व भनेको दुर्गा प्रसाईं हो भनिन्छ।
देशद्रोही, राष्ट्रघाती, जनता मारा, चाहे बैङ्क होस्, चाहे नेता होस्, चाहे कर्मचारी होस्, चाहे माफिया होस्, सबैलाई बन्द गराउने दुर्गा प्रसाईं हो
तपाईँहरूको अभियान भनेको अब ब्याङ्क बन्द गर्ने, लघुवित्त, सहकारी सबै बन्द गर्ने हो।
हाम्रो अभियान हो। देश र जनता पक्षमा काम गर्नेहरूलाई हामी केही गर्दैनौँ, उसलाई आज प्रोत्साहन गर्छौँ र आगामी दिनमा काम गर्ने वातावरण बनाउँछौँ। देश लुटेर विदेशमा पैसा फाल्ने, जनताको खुन पसिना रगत चुस्ने, 3.5 लाख रुपियाँ ऋणमा 5 करोडको प्रोपर्टी तपाईँको लिलाम गरिएको छ जनकपुरमा। म ज्वलन्त उदाहरण हुँ। त्यहाँ रुँदै आउनुभयो एकजना आमा मका, जम्मा 3.5 लाख त्यहाँको तपाईँको लघुवित्तले खाएको रहेछ। जम्मा 3.5 लाखमा 5 करोडको सम्पत्ति तपाईँको लिलामी गर्ने, त्यसलाई बैङ्क भन्नुहुन्छ?
त्यसलाई के भन्ने त्यसो भए?
त्यो डकैती भन्दा पनि महाडकैती भएन भने के आधारमा त कसरी हुन सक्छ यो सम्भव भन्नु त?
अब सहकारीहरू पनि भाग्न थाले,
अनि नेताको सरकारको संरक्षण नभइकन त्यो हरकत गर्न सक्छ कसैले?
खै त जीबी राई पक्राउ परेन अहिलेसम्म,
अनि संरक्षण छ त, अनि किन पक्राउनु पर्छ?
कसले संरक्षण गर्यो उनलाई?
सरकारले गरिरहेछ। सरकारले चाह्यो भने 5 मिनट हो त्यो खेल।
रवि लामिछानेले त पटक पटक समात्नुहोस् भन्नुभएको छ।
यो सबै प्रचण्डको सेटिङ हो, जीबी राई, रवि लामिछाने र तपाईँले भनेको कुरा। र म अझ पनि तपाईँलाई फेरि पनि भन्दैछु, रवि लामिछानेको पार्टीमै प्रचण्डको लगानी छ कि प्रचण्डको एगेन्स्टमा रवि जानै सक्दैनन्। कहिलेकाहीँ बोल्ने विरोध गर्ने त त्यो अलग कुरा हो क्या, त्यो राजनीतिक स्टन्ट हो।
ए रासोपामा प्रचण्डज्यूको लगानी छ प्रधानमन्त्रीज्यूको, कसरी भन्न सक्नुहुन्छ यो?
100% ठुलो लगानी छ।
कसरी भन्न सक्नुहुन्छ?
के हो त आम्दानी स्रोत?
प्रमाण छ तपाईँसँग?
रविको र रासोपाको के हो त आम्दानीको स्रोत? 20-21 जना सांसद, सुन्नुहोस् न, अनि त्यो त्यत्रा भवनहरूको यत्रा खर्चहरूको देश दौडामा हिँडेको तलब कति हुन्छ एउटा सांसदको, थाहा छ तपाईँलाई? मैले खाने तलब जुन म कम्पनीमा जागिर खान्छु, म बराबरको तलब पनि उनीहरूले पाउँदैनन्। त्यो रवाफ कहाँबाट आउँछ त, मलाई भन्नुहोस् न तपाईँहरू। खोइ त एनसेलको पक्षमा खुलेर बोलेको, खोइ त मलाई राजीनामा गरेर मलाई छानबिन गरौँ भन्न सकेको त।
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ रवि लामिछानेलाई परिचालन गर्ने पनि प्रधानमन्त्री प्रचण्ड हुन्।
सबै त्यही शक्तिहरू जुन शक्तिले देश विरुद्ध षड्यन्त्र गरिरहेछ,
भन्न त दुर्गा प्रसाईले आन्दोलन गर्न उक्साउने पनि प्रधानमन्त्री प्रचण्ड हुन् भनेका छन्।
त्यो चाहिँ म मान्दिनँ। उक्साउनु किन पर्यो नि? प्रचण्ड उनीसँगै थियो, केपी ओलीसँगै थियो, दुर्गा प्रसाईं, उनीहरू सत्ता र शक्तिमा उनीहरू नै छन्। जति पनि लाभ लिन सक्थे नि दुर्गा प्रसाईले, उनीहरूसँग विद्रोह गरेर मदन भण्डारी र बीपी कोइरालाको रूप लिएर अगाडि बढेका छन्।
20औं वर्षसम्म लाभ लिए, अहिले साइड लगायो भन्ने आरोप लाग्छ।
त्यो गरेको प्रचण्डले बाँकी राख्थे त? राख्थेन नि। केपी ओलीले बाँकी राख्थे। यस्ता खालको लाभ लिँदाखेरि सबैको प्रमाण राखेको हुन्छ, नेताहरूले पनि र त्यो विदेशी शक्तिले पनि। यो केही नगरेकै कारणले दुर्गा प्रसाईमा त्यो आँट साहस आयो र आज जनताको मन जितेर अगाडि बढाएको छ। यसमा कुनै सन्देह छैन। त्यसकारण फेरि पनि भन्दैछु तपाईँलाई, उहाँबाट कहीँ कदाचित अर्को राष्ट्रघात भयो भने यो आन्दोलनको नेतृत्व मनोज सापकोटाले गरेर हिँड्छ, म जस्तो हजारौँ नेताले गर्छ।
यदि दुर्गा प्रसाईबाट कुनै राष्ट्रघात, कुनै गल्ती भयो भने तपाईँ आन्दोलनको नेतृत्व गर्न तयार हुनुहुन्छ?
म तयार छु र त्यसै गरी नै अगाडि बढिरहेको छु।
भनेपछि तपाईँले मनोज सर पटक पटक भन्ने गर्नुहुन्थ्यो 2080 सालमा होइन कि 2081 सालको वैशाखमा चाहिँ हामी राजालाई स्थापना गर्छौँ भन्नुभएको थियो।
प्रबल सम्भावना छ, हामी स्थापना गर्छौँ।
तपाईँले पहिला पहिला ठोकुवा गर्नुहुन्थ्यो, अहिले सम्भावना मात्रै।
होइन, ठोकुवा भनेको त्यही प्रबल सम्भावना भनेको के त? योभन्दा बढी कति ठोक्नु मैले?
तपाईँहरूले पटक पटक राजालाई श्रीपेच लगाउने, राजालाई श्रीपेच लगाउने भन्नुभएको छ। स्वयं राजाको मनमा के छ तपाईँहरूलाई थाहा छ? आज खुलस्त गरिदिनुहोस्।
नेता हो र राजाले मन तपाईँको अगाडि सार्वजनिक गर्नुहुन्छ भनिसक्नुभयो त उहाँले। हामीले शिरपेच यसै सरकारलाई बुझाएका होइनौँ, राज्यलाई बुझाएका होइनौँ। यसै गरी भ्रष्टाचार गर्न, हत्या, हिंसा, बलात्कार गर्न, अपराध गर्न, देशद्रोह गर्न, देश बेच्न हामीले बुझाएका होइनौँ। परिस्थिति आए नासो फिर्ता लिन तयार छु भन्नुभएको छैन। जनताको नासो जनतालाई दिनुभएको राजाले समय आयो अब लिनलाई अगाडि अग्रसर भएर अगाडि बढिसक्नुभयो त। के इच्छा जाहेर गर्ने नेता जस्तो केपी ओलीले जस्तो तुच्छ शब्दमा बोल्दै हिँड्नु त अब राजाले, राजा हो नि यार,
उहाँ तयार भइसक्नुभयो। अब
फुल तयार हुनुहुन्छ राजा, र राजा ज्ञानेन्द्र नै हुनुहुन्छ। त्यसैले हामी सबैले अब महाराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भन्नेलाई बानी बसालौँ र छिट्टै श्रीमान गम्भीर नेपाली, सुन्नुहोस् न, नेपालमा छिट्टै श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 सरकार महाराज धीराजको सदा रहोस् उन्नति, राखुन चिरायो यसले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली साराले।
अस्तिसम्म त तपाईँ पारसज्यूलाई राजा बनाउने भन्नुहुन्थ्यो,
तयार हुनुहोस् यो गीत गाउनलाई। राजा अब आउँदै हुनुहुन्छ, राजगद्दीमा बस्दै हुनुहुन्छ, शिरपेच लगाउँदै हुनुहुन्छ। जनताले राजालाई शिरपेच लगाएर नारायणहिटीमा छिराएरै छोड्छन्। सबै जनताले त्यो प्रण गरिसकेका छन्।
भनेपछि पछिल्लो समय देशको घटनाक्रम हेर्दा तपाईँ खुसी हुनुहुन्न, नयाँ पुस्ताका नेताहरूदेखि पनि खुसी हुनुहुन्न।
नयाँ पुस्ताको को नेता? नेता को हो र? रवि लामिछाने नेता हो र? के हो नयाँ पुस्ता भनेको?
र को हुन् त उनीहरू?
तुसीमा कार्की नेता हो? पेसा के हो उनको? कति दिन राजनीति गरिन् त उनले? मैले विरोध गरेको होइन क्या, यिनीहरूको चेतना बुद्धि पलाओस्, बुझ्नुभयो नि। एउटा झुकेर सांसद जितेका छन्, सर्वे सर्वा आफूलाई नठानुन्। हिजो 120 सिटले माओवादी त सक्यो, बुझ्नु भएन? नेता हुनै पाएनन् क्या, सकेनन् क्या यिनीहरू, हतारो भयो यिनीहरूलाई।
र बालेन शाहको स्वतन्त्र अभियानको हत्या गरेर आएका पात्रहरू हुन् यिनीहरू।
बालेन शाहको अभियानका हत्यारा हुन् त्यसो भए।
स्वतन्त्र अभियानको हत्यारा हो नि त। एउटा लौरो भन्ने खोल्यो, एउटाले चुनाव चिन्ह लौरो राखेर खोल्यो, एक दुईजना सायद प्रदेश सांसद छन् होला। एउटाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै खोल्यो। अब रवि लामिछानेले आउने 84को स्थानीय चुनावमा उसले बालेन शाहले आउने 84को स्थानीय चुनावमा के भनेर भोट माग्ने त? राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जनताको लाई झुक्क्याएर त्यो स्वतन्त्र अभियानको हत्या गरेको होइन त, अपहरण गरेको क्या, स्वतन्त्र अभियानलाई अपहरण गरेर आफ्नो पक्षमा पारेको।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ? फागुन 1मा बालेन शाह पनि आइदियो हुन्थ्यो भन्ने चाहना छैन तपाईँहरूको?
अनि आउनुपर्छ, बालेनजी पनि त देशभक्त योद्धा हुन् नि। उनका काठमाडौँको जनता लाखौँ सङ्ख्यामा उत्रिँदैछन् त्यहाँ।
निम्तो पठाउनु भयो तपाईँहरूले?
बसन्तपुर उनकै एरियाबाट काठमाडौँ महानगरबाट पनि मात्रै पनि 50,000 जनता आउने सम्भावना छ प्रबल।
बालेन शाहलाई निम्तो गर्नुभयो?
हामी यहाँबाट टेलिभिजनमा आह्वान गर्छौँ नि, उहाँलाई जिताउन हामीले भूमिका खेलेको मान्छे हो नि त। आउनुहोस् बालेनजी, तपाईँ र दुर्गा प्रसाई एउटै मञ्चमा उभिएर क्रान्तिको बिगुल फुक्नुहोस्, महाराजलाई विश्वास दिलाउनुहोस्। अब देश तपाईँहरू हामी मिलेर हाँक्नुपर्छ। परिआएको खण्डमा तपाईँ र दुर्गा प्रसाईमध्ये कसैलाई पनि प्रधानमन्त्री म राख्न सक्छ नेपाली जनताले।
पुर्या खण्डमा बालेन शाह पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ अब
किन प्रधानमन्त्रीको दौडमा सबैले हेर्न थालिसकेका छन्, बालेन शाहलाई पनि दुर्गा प्रसाईलाई पनि। अहिले त सडकको आन्दोलन गरेको नेतृत्व गरेको कारणले अहिले प्रधानमन्त्रीको दौडमा त यदि आन्दोलन मार्फत आयो भने पनि, भोलि चुनाव भएर आयो भने पनि दुर्गा प्रसाईको विकल्पै छैन। उनी डराएनन्, बिकेनन्, उनीमाथि कुनै त्यस्तो दुर्घटना भएन, उनी ब्याक भएनन् भने 100% देशको प्रधानमन्त्री हुन्छन् दुर्गा प्रसाई, कसैले रोक्न सक्दैन।
100%। मनोज सापकोटा दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउन लड्न तयार
त्यस्ता देशभक्त योद्धा जो भुइँ मान्छेहरूको मात्रै आवाज लिन्छ, गरिब दिनदुखीहरूलाई जसको देखेर जसको आँसु झर्छ, सिङ्गो परिवारको साथ जुन मान्छेलाई छ, उहाँको श्रीमती भाउजूदेखि लिएर दिदीदेखि लिएर दाईदेखि लिएर छोरी छोरा सबै बुवा यो देश बचाउनु भनेर उनलाई जुन किसिमको त्यो साथ समर्थन छ, त्यो हेर्दाखेरि उनी बाहेक अर्को अहिले विकल्पै छैन यो देशको प्रधानमन्त्री बन्नलाई
भनेको बालेन शाह पनि उनको अगाडि केही होइनन्।
अहिलेको अवस्थामा। किनकि उनी कुनै एउटा पालिकाको मात्रै मुद्दा उठाइरहेको छैन नि त, राष्ट्रको मुद्दाको कारणले अहिलेको अवस्थामा
बालेनले राष्ट्रियताको मुद्दा उठाएको मनोज सरले देख्नु भएको छैन भनेपछि
होइन। महानगरमा दिनुभएको छ, राष्ट्रियताको मुद्दा, गणतन्त्रलाई चुनौती दिनुभएको छ होइन, सङ्घीयताको पक्षमा उहाँ हुनुहुन्न स्पष्ट देखिएको छ। टुँडिखेलमा आउनुभयो भने जनताले रोज्न सक्छ नि, जनताले तपाईँलाई, मैले आह्वान गरिसकेँ, आउनुहोस् बालेनजी, तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
आह्वान गरिदिनुहोस् बालेन शाहलाई।
जनताले छानेको खण्डमा तपाईँलाई पनि प्रधानमन्त्री बनाउन तयार छन्। जनताले मलाई बनायो भने त मैले पनि प्रधानमन्त्री बन्नै पर्यो नि। तर अहिलेको अवस्थामा दुर्गा प्रसाईको विकल्प छैन,
फागुन 1मा तपाईँहरूको आन्दोलनको खाका कस्तो हुन्छ?
शान्तिपूर्ण हुन्छ। र फागुन 1 गतेबाट हामीले आगामी दिनमा गर्ने गतिविधिहरूको सार्वजनिक हुन्छ। नेपालका 56 जना माफियाहरू, मारवाडी लगायत यी माफियाहरूको तस्करहरूको चाहिँ सम्पूर्ण विवरण सार्वजनिक हुन्छ।
56 जना को को छन्, केही अंश भनिदिनु मिल्छ अहिले?
भनिसकेको छ त हामीले पटक पटक, यही नेताहरू हुन्, यही मारवाडी माफियाहरू हुन्।
हामी अन्तिममा छौँ, जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
3 करोड नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, हामी निष्पक्ष रूपले देशभक्त योद्धाहरू आन्दोलनमा होमिसकेका छौँ। फागुन 1 गतेबाट निरन्तर हामी आन्दोलन गर्ने तयारी गर्दैछौँ। हाम्रो यस महान कार्यमा हाम्रो ज्यानै पनि जान सक्छ। हामी मैदानमै भिड्न भनेर निस्केका छौँ। शान्तिपूर्ण आन्दोलन भए पनि प्रहरीले कसरी अशान्ति मचाउँछ, तपाईँहरूले बालकुमारी घटनामा दुईजनालाई गोली हानेर मारेको घटनाबाट तपाईँहरूले बुझ्नुभएकै छ। हामी लामो समयदेखि लडिरहेका छौँ, पिटाइ खाइरहेको छौँ, जेलनेल भोगिरहेका छौँ, फेरि पनि हामी देश र जनताको पक्षमा आवाज उठाउन छोडेको छैनौँ। आन्दोलन वा क्रान्ति जनविद्रोह गर्न छोडेको छैनौँ। जुन मङ्सिर 7 पछि जुन फागुन 1 ले एउटा हुइम ल्याइरहेको छ, यसलाई जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ मरेर परेर देशभक्त भएर, राजभक्त भएर हामीलाई साथ दिनुहोस्। हामी व्यवस्था परिवर्तन गरेर यो देशलाई विश्वको सबैभन्दा स्वाभिमानी, शक्तिशाली, समृद्धशाली र धनी देश बनाउनलाई हाम्रो आगामी कदम अगाडि बढ्नेछ। कृपया सबैजनाले साथ दिन आग्रह गर्दछु।
हस् त, धन्यवाद।
जय नेपाल। आमा।